सोच्नुहोस् त, कुनै पनि आइडिया वा विश्वास त्यसलाई जिउँदो राख्न के गर्नुपर्छ? त्यसलाई एक पुस्ताबाट अर्कोमा सार्नुपर्छ, होइन र? तर त्यो हुन्छ कसरी? के यो आफै भइदिन्छ वा यसको लागि कुनै खास योजना चाहिन्छ? आज हामी यही प्रक्रियालाई अलि नजिकबाट हेर्दैछौँ। विश्वास प्रणालीहरूले आफ्ना आधारभूत मान्यताहरूलाई हस्तान्तरण गर्न कस्ता कस्ता खाकाहरू बनाउँछन् भनेर हामी केलाउनेछौँ।
हो, यही प्रश्नले नै आजको हाम्रो कुराकानीलाई डोर्याउँछ। र यो कुरा विश्वासमा मात्रै लागू हुँदैन है। हरेक परिवार, समाज र सङ्गठनले यो प्रश्नको सामना गर्छ। आफ्ना मूल्यहरूलाई कसरी सुरक्षित राख्ने र अर्को पुस्तालाई कसरी सुम्पने? आउनुहोस्, यसका लागि बनाइएका दुई फरक तर उस्तै उद्देश्य बोकेका योजनाहरू हेरौँ। अब यो प्रक्रियालाई बुझाउने एउटा शब्द छ, चेलापन। र यो परिभाषामा एउटा शब्द एकदमै महत्त्वपूर्ण छ, जानाजानी गरिएको लगानी। यसको अर्थ के हो भने यो कुनै संयोगले हुने कुरा होइन। यो त एउटा सक्रिय, सोचेरै बनाइएको योजना हो जसको लक्ष्य मानिसहरूको जीवनलाई एउटा निश्चित बाटोमा डोर्याउनु हो। त्यसो भए यो जानाजानी लगानी गर्नुको खास लक्ष्य के त? के खालि जानकारी दिनु मात्र हो? होइन, यसको उद्देश्य त्योभन्दा धेरै गहिरो छ। लक्ष्य भनेको यस्ता व्यक्तिहरू तयार पार्नु हो जसले सिकेका कुराहरूलाई आफ्नो जीवनमा लागू मात्र गर्दैनन्, बरु त्यो ज्ञानलाई अरूसम्म पुर्याउन पनि सक्षम हुन्छन्।
अब यहाँ एउटा एकदमै रोचक कुरा हेरौँ न। स्क्रिनमा दुई फरक दस्तावेजहरू छन्, एउटा नेपालको, अर्को संयुक्त राज्य अमेरिकाको। हेर्दा बिल्कुलै फरक देखिन्छन्, तर यिनीहरूको भित्री उद्देश्य एउटै छ। यसले के देखाउँछ भने मूल्य मान्यता हस्तान्तरण गर्ने चाहना विश्वव्यापी रहेछ, तर त्यसलाई पूरा गर्ने तरिकाहरू चाहिँ स्थानीय संस्कृति अनुसार फरक फरक हुन सक्छन्।
ल, हाम्रो पहिलो उदाहरण हेरौँ, जुन नेपालको शक्तिशाली बप्टिस्ट चर्चको हो। यहाँ विश्वासलाई व्यक्तिगत यात्राको रूपमा मात्र हेरिँदैन, यो त पुरै समुदायले एकसाथ मिलेर सबैको अगाडि गरेको एउटा सामूहिक वाचा हो। यो करारको भाषा हेर्नुहोस् त, कति गम्भीर छ। यो कुनै साधारण सम्झौता जस्तो होइन। यो त एक अर्काप्रति र आफ्नो विश्वासप्रति निश्चित तरिकाले जीवन बिताउने एक सार्वजनिक प्रतिबद्धता हो। यो नै त्यो समुदायको पहिचानको आधार हो। तर यो वाचा खालि शब्दमा मात्रै सीमित छैन है। यसले दैनिक जीवनमा लागू हुने ठोस व्यवहारहरूलाई नै समेट्छ, जस्तै आपसमा एकता कायम राख्न प्रयास गर्ने, नियमित रूपमा भेटघाट गर्ने र एकअर्काको लागि प्रार्थना गर्ने, अनि प्रेम र क्षमासहित एकअर्काको ख्याल राख्ने। भन्नुको मतलब यो समुदायलाई एक आपसमा जोड्ने धागो नै यही हो।
अनि यो प्रतिबद्धता समुदायको घेराभन्दा बाहिर परिवारसम्म पनि पुग्छ। सदस्यहरूले आफ्ना बालबालिकालाई त्यही विश्वासमा हुर्काउने र आफन्तहरूलाई पनि सिकाउने वाचा गर्छन्। उनीहरू सुखमा सँगै रमाउने र दुःखमा एक अर्काको सहारा बन्ने र समुदायको साझा लक्ष्यको लागि दिल खोलेर सहयोग गर्ने वाचा गर्दछन्।
सायद सबैभन्दा अचम्म लाग्ने कुरा त यो होला, यदि कुनै सदस्यले त्यो ठाउँ छोडेर अन्तै जानु पर्यो भने उनीहरूले अर्को ठाउँमा पनि उस्तै विचार राख्ने समुदाय खोजेर त्यसमा सामेल हुने वाचा गर्छन्। यसले के देखाउँछ भने यो प्रतिबद्धता कुनै एक ठाउँ वा समूहसँग मात्र होइन, यो त जीवन जिउने एउटा तरिकासँग जोडिएको छ।
अब लागौँ हाम्रो दोस्रो उदाहरणतिर, जुन अमेरिकाको मिल क्रिक कम्युनिटी चर्चको हो। यदि नेपाली उदाहरणले समुदायले के गर्ने भन्नेमा जोड दिएको थियो भने यो अमेरिकी योजनाले चाहिँ परिवारभित्र मूल्यहरू कसरी हस्तान्तरण गर्ने भन्ने बारे एउटा विस्तृत नक्सा नै तयार पारेको छ। उनीहरूले यसलाई चेलापनको बाटो भनेका छन्। यो भनेको के हो भने एउटा एकदमै सफा स्टेप बाई स्टेप गाइड हो जसले परिवारहरूलाई आफ्नो विश्वासमा कसरी अघि बढ्ने भनेर देखाउँछ। यो कुनै अस्पष्ट सल्लाह होइन, बरु एउटा व्यावहारिक रोडम्याप नै हो।
यो बाटो तीनवटा आधारभूत सिद्धान्तमा अडिएको छ: परमेश्वरलाई प्रेम गर, अरूलाई प्रेम गर र चेला बनाऊ। र हरेक सिद्धान्तलाई पूरा गर्नको लागि ठोस कदमहरू तोकिएका छन्, जस्तै सदस्यता कोर्स लिने, समुदायमा सेवा गर्ने वा अरूलाई सिकाउनको लागि विशेष तालिम लिने। हरेक चरण स्पष्ट र नाप्न सकिने खालको छ। तर कथा यतिमै सकिँदैन। यो योजनाले मानिसको जीवनका विभिन्न चरणहरूलाई पनि ध्यानमा राखेको छ। यसले विश्वासको यात्रालाई उमेर अनुसार चार फरक भागमा बाँडेको छ, जसले गर्दा यो जीवनभरको लागि सान्दर्भिक बनिरहन्छ। यहाँ हेर्नुहोस् त, यो योजना त बच्चा जन्मेदेखि नै सुरु भएर किशोरावस्थासम्म जान्छ। यसको पछाडिको आइडिया के हो भने हरेक उमेर समूहको सिक्ने र बुझ्ने तरिका फरक हुन्छ। त्यसैले सिकाउने तरिका पनि उमेर अनुसार बदलिनुपर्छ।
पहिलो चरण जन्मदेखि 5 वर्षसम्म जग बसाल्ने समय हो। यहाँको ध्यान ठूला ठूला सिद्धान्त सिकाउनुमा होइन, बरु घरमा प्रार्थना गर्ने, कथाहरू सुन्ने र भजन गाउने जस्ता सकारात्मक र नियमित बानीहरू बसाल्नुमा हुन्छ।
अनि दोस्रो चरणमा जब बालबालिकाको बुझ्ने क्षमता बढ्छ, तब ध्यान कथा वाचनमा केन्द्रित हुन्छ। उनीहरूलाई विश्वासका मुख्य पात्रहरू र घटनाहरूबारे सरल भाषामा सिकाइन्छ, ताकि उनीहरूको मनमा एउटा बलियो आधार तयार होस्।
अब आउँछ तेस्रो चरण, जब उनीहरू किशोरावस्थाको संहारमा पुग्छन्। यो अलि फरक छ। यहाँ उनीहरूलाई प्रश्न सोध्न र आफूले सिकेका कुराहरूबारे गहिरिएर सोच्न प्रोत्साहित गरिन्छ। यो चरण किन भन्ने प्रश्नको खोजी गर्न र व्यक्तिगत विश्वास विकास गर्नको लागि महत्त्वपूर्ण मानिन्छ।
र अन्त्यमा चौथो चरणमा किशोर किशोरीहरूलाई केवल सिक्ने व्यक्तिबाट समुदायको एक सक्रिय र जिम्मेवार सदस्यमा रूपान्तरण गर्ने लक्ष्य राखिन्छ। उनीहरूलाई समुदायको जीवनमा सहभागी गराइन्छ ताकि उनीहरूले सिकेको कुरा व्यवहारमा उतार्न सकुन्।
ल, अब यी दुई उदाहरणहरूलाई एकै ठाउँमा राखेर हेरौँ त। एउटा नेपालको सामूहिक प्रतिज्ञा, अर्को अमेरिकाको व्यवस्थित पारिवारिक योजना। सतहमा फरक देखिए पनि यिनीहरूको मुटुमा एउटै धागो छ र त्यसले हामीलाई मूल्यमान्यता हस्तान्तरणको बारेमा केही महत्त्वपूर्ण कुरा सिकाउँछ।
यो स्लाइडले कुरालाई एकदमै सफासँग देखाउँछ। दुवै प्रणालीमा शिक्षण, समर्थन र प्रतिबद्धता मुख्य तत्त्वहरू रहेछन्। तरिका फरक छ, एउटा सामुदायिक वाचामा आधारित छ, अर्को संरक्षित पाठ्यक्रममा। तर लक्ष्य एउटै हो, विश्वास र मूल्यमान्यतालाई अर्को पुस्तामा सफलतापूर्वक पुर्याउनु।
आखिरमा यी सबै योजना र संरचनाहरूको पछाडि एउटा गहिरो मानवीय भावना लुकेको हुन्छ। यो उद्धरणले त्यही भावनालाई समेट्छ, आफ्नो आउने पुस्ताले आफूले महत्त्वपूर्ण ठानेको बाटोमा हिँडेको हेर्ने चाहना।
यसले हामी सबैलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। विश्वास प्रणालीभन्दा बाहिर हाम्रो आफ्नै जीवनमा, हाम्रो परिवारमा, काम गर्ने ठाउँमा वा साथीभाइको समूहमा हामीले सबैभन्दा महत्त्वपूर्ण ठानेका मूल्यहरूलाई नयाँ सदस्यहरूसम्म पुर्याउन हामी कत्तिको जानाजानी प्रयास गर्छौँ कि हामी यसलाई संयोगमा छोडिदिन्छौँ? यो साँच्चै सोच्न लायकको कुरा हो।